बडी ल्याङ्ग्वेज चाहिँ एकदमै आवश्यक पर्छ कि त्यो शब्द तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ, कुन शब्द बोल्नुहुन्छ भन्ने कुराले त म्याटर गर्छ, तर तपाईँको जुन कुरा हाउभाउ हुन्छ नि, बडी ल्याङ्ग्वेज भनेको जस्तै मेरो यो हातको मुभमेन्ट छ, यो हातको मुभमेन्ट जुन चाहिँ बडी ल्याङ्ग्वेजले पनि धेरै मान्छेलाई ओपनली टक गर्नमा चाहिँ हेल्प गर्छ। तपाईँ यदि चाहिँ यस्तो गरेर हात बाँधेर चाहिँ बस्नुभएको छ, यदि तपाईँ चाहिँ एकदमै नर्भस भएर यसरी बस्नुभएको छ, अनि यसले चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि लो कन्फिडेन्ट भएको, तपाईँ रेडी नभएको, प्रिपेयर नभएको भन्ने किसिमको चाहिँ जनाउँछ कि। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई 6वटा केही एट्र्याक्टिभ एउटा बडी ल्याङ्ग्वेजहरू चाहिँ भन्न गइरहेको छु। तपाईँले यो स्टेपहरू चाहिँ तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँको पर्सनालिटी चाहिँ एकदमै डेभलप हुन सक्छ, तपाईँको पर्सनालिटीमा चाहिँ चार चाँद लाग्न सक्छ। अनि त्यो भएको हुनाले तपाईँले यो 6वटा टिप्सहरूलाई स्ट्रिक्टली फलो गर्नै पर्ने हुन्छ। तपाईँ स्माइल गर्दै गर्दाखेरि तपाईँ धेरै चाहिँ स्माइल नगर्नुहोस् के, ठिक्क पारेर जेन्टल टाइप अफ स्माइल चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले धेरै स्माइल गर्नुभयो भने पनि त्यसले पनि एउटा एट्र्याक्टिभ देखाउँदैन। तपाईँले चाहिँ ठिक्क स्माइल गर्नुहोस्, लाइक not like this, यसले यो भन्दा पनि gentle type, like this kind of proactive people are always doing this kind of smile. अनि यसरी चाहिँ यस्तो किसिमको स्माइलहरू चाहिँ गर्दाखेरि तपाईँको बडी ल्याङ्ग्वेज एकदम आकर्षक देखिन्छ। हिँड्ने बेलामा चाहिँ तपाईँले पकेटमा हात हालेर कहिल्यै नहिँड्नुहोस्। मैले धेरैजसो मान्छेहरू देखिरहेको हुन्छु, स्ट्रिटमा हिँडिरहेको हुन्छ, रोडमा हिँडिरहेको हुन्छ, रोडको साइडतिर हिँडिरहेको हुन्छ, तर उनीहरूले पकेटमा हात हालेर हिँडिरहेको हुन्छ कि। अनि पकेटमा हात हालेर हिँड्दाखेरि एक त तपाईँले चाहिँ कुनै गाडीबाट ठोकियो भने, अचानक चाहिँ कुनै एक्सिडेन्ट पऱ्यो भने तपाईँ एकदमै, अब तपाईँ किन भन्दाखेरि एकदमै रेडी हुनुहुन्न कि। जब मान्छेले पकेटमा हात हाल्छ त्यो चाहिँ एउटा नर्भसनेसको चाहिँ सिम्बल हो। त्यो भएको हुनाले तपाईँले पकेटमा हात हालेर हिँड्ने काम, पकेटमा हात हालेर बस्ने कामहरू तपाईँले गर्नुभयो भने त्यसले पनि तपाईँले चाहिँ लो कन्फिडेन्ट फिल गराउँछ। त्यसले चाहिँ तपाईँलाई एट्र्याक्टिभ पर्सनालिटी चाहिँ हुँदैन। तपाईँ चाहिँ ओपनली हिँड्नु पऱ्यो कि तपाईँको बडी मुभमेन्ट, तपाईँको चेस्टको मुभमेन्ट, अनि तपाईँको ब्याक अनि स्ट्रेट हुनु पऱ्यो। अनि यो सबै कुराहरू तपाईँले एकदमै इम्प्रुभ गर्नै पर्ने हुन्छ। चटपट स्वभावको यो बोल्ने त्यो बोल्ने चटपट चटपट बोलेको छ, अर्को बोलेको छ, अर्को बोलेको हो, त्यसले पनि तपाईँको पर्सनालिटीलाई चाहिँ एकदमै बोरिङ बनाउँछ। त्यो भएको हुनाले ठिक्क बोल्नुहोस्, एकदम मिस्टेरियस खालको चाहिँ बनाउनुहोस्। कुनै पनि मान्छे चाहिँ बोल्नुहोस्, एउटा रहस्यमय तरिकाको चाहिँ आफ्नो पर्सनालिटी बनाउनु पर्ने हुन्छ। तपाईँ के बोल्दै हुनुहुन्छ भन्ने मान्छेलाई चाहिँ त्यो पहिल्यै थाहा नहोस् कि तपाईँले के बोल्नुहुन्छ। त्यो बोलेको कुरालाई 100% टक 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 एउटा पोइन्ट वाइज चाहिँ बोल्नुहोस्, बुलेट वाइज बोल्नुहोस्, त्यो बोलेको कुराहरूलाई एकदम मिनिङफुल बोल्नुहोस्। नत्र धेरै चटपटाइरहने, धेरै फतफताइरहने गर्नुभयो भने तपाईँको इम्पोर्टेन्स चाहिँ पाउनु हुँदैन तपाईँले पब्लिकबाट। त्यो भएको हुनाले तपाईँलाई इम्पोर्टेन्स एउटा भ्याल्यु क्रिएट गर्नको लागि तपाईँले पनि त्यो धेरै बोल्ने होइन कि बोलेको कुरालाई क्वालिटी बोल्नुहोस्, त्यो बोल्नुभन्दा पहिला धेरै कुराहरू सोच्नुहोस्। त्यसरी तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजलाई, तपाईँले आफ्नो पर्सनालिटीलाई चाहिँ एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, आकर्षक बनाउन सक्नुहुन्छ। तपाईँले बोल्दाखेरि काम क्वाइट रहनुहोस्। तपाईँ जब काम र क्वाइट रहनु सक्नु हुँदैन भने तपाईँले राम्रोसँग डेलिभर गर्न सक्नु हुँदैन कि हतार हतारमा चाहिँ डेलिभर नगर्नुहोस्। स्लो भोइसमा तपाईँले आफ्नो स्लो टोनमा चाहिँ धेरै हाई पनि होइन, धेरै लो पनि होइन, मिडल भोइसमा, एउटा स्लो भोइसमा तपाईँले आफ्नो प्रेजेन्ट गर्नुहोस्, आफ्नो आइडियाहरूलाई डेलिभर गर्नुहोस्, अरू मान्छेहरूसँग बोल्नुहोस्। तपाईँ धेरै जसो मान्छेहरू के देखेको छु भन्दा कि त हतारिएर बोल्छ कि त बिस्तारै बोल्छ। बिस्तारै बोल्दाखेरि अथवा स्लो भोइसमा बोल्दाखेरि एउटा not interested भन्ने पनि हुनसक्छ। तपाईँले बोल्दै गर्दाखेरि लाइक त्यसरी चाहिँ तपाईँले बोल्दै नबोल्नुहोस्। तपाईँले जब अ अ गरेर तपाईँले जब बोल्न थाल्नुभयो भने त्यसले पनि तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको बडी, तपाईँको पर्सनालिटीलाई एट्र्याक्टिभ बनाउँदैन। त्यो भएको हुनाले बरु तपाईँले स्लो गर्नुहोस्, बरु तपाईँले चाहिँ पहिला सोच्नुहोस्, सोचेर मात्रै बोल्नुहोस्, काम भएर बोल्नुहोस्। अनि यसरी चाहिँ तपाईँले आफ्नो बडी ल्याङ्ग्वेजलाई एकदमै अगाडि बढाउन सक्नुहुन्छ। यसो मान्छेहरू हुन्छ नि, आफ्नो ब्याकलाई चाहिँ बेन्डिङ गरेर कुचुको यस्तो पारेर चाहिँ होइन, बेन्डिङ गरेर चाहिँ एकदमै कुप्रिएर चाहिँ हिँडिरहेको देखिन्छ। हो, त्यो भएको हुनाले जब तपाईँ कुप्रिएर हिँड्नुहुन्छ, जब तपाईँको एउटा चेस्टको साइज हुन्छ नि, यो चेस्ट चाहिँ तपाईँको चाहिँ अगाडि आउनुपर्ने हुन्छ। जब जुनसुकै मान्छेहरू कन्फिडेन्ट हुन्छ, जुनसुकै मान्छे सक्सेसफुल पिपलहरूको बडी ल्याङ्ग्वेजलाई तपाईँले हेर्नुपर्ने हुन्छ कि जतिसुकै सक्सेसफुल पिपलहरू छन् उनीहरूले निडर हुन्छ, उनीहरूले होल हार्टेडली गर्छ कुनै पनि कामहरू गर्दाखेरि। हिँड्दाखेरि पनि हिँड्नुको मजा बेग्लै हुन्छ, अनि खाँदाखेरि खाँदाखेरि चाहिँ खानाको मजा बेग्लै बेग्लै हुन्छ। त्यो भएको हुनाले हर कुराहरूमा चाहिँ हर मजा लिन चाहिँ जान्नुपर्छ क्या हामीले। हर ठाउँमा चाहिँ इन्जोय हुने, हर ठाउँमा चाहिँ हामीले फिट हुन चाहिँ जान्नुपर्ने हुन्छ। अनि त्यो तपाईँ यदि तपाईँले एउटा ब्याग एउटा बेन्डिङ गरेर एउटा कुप्रो परेर हिँड्नुहुन्छ भने अरू मान्छेले तपाईँले हेर्दाखेरि पनि तपाईँले त्यही हिसाबमा चाहिँ तपाईँले लिन्छ। किन भन्दाखेरि तपाईँ एउटा कन्फिडेन्ट हुनुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज ओपन छ भने सबैले तपाईँलाई रेस्पेक्ट गर्छ। तपाईँले एकचोटि चुकुल लगाउनु भयो, घरमा आएर चाहिँ तपाईँ कोठाको चाहिँ ढोकाको चाहिँ चुकुल लगाउनु भयो, चुकुल लगाएर आएर बस्नुभयो भने अनि पछि फेरि तपाईँलाई कन्फ्युजन हुन्छ, ला मैले गरेको गरेन भनेर फेरि चुकुल लगाउनु जानुहुन्छ नि। तपाईँले एउटा काम गरिसकेपछि त्यो होल हार्टेडली गर्नु पर्यो। तपाईँको दिमागमा अरू अरू थियो, अरू अरू भएपछि तपाईँले त्यही काम चाहिँ तपाईँले त्यहाँ चुकुल लगाउनु भएको थियो, त्यो काम चाहिँ प्रपरली तपाईँले फङ्सन गर्न सक्नु हुँदैन। त्यो भएको हुनाले जहिले पनि you should not look close to the door, होइन, डोरमा चाहिँ पछाडि फर्केर हेर्ने अनि धेरै कुराहरू त्यस्तो। अनि यो तपाईँले आफ्नो आकर्षक पर्सनालिटी बनाउन चाहनुहुन्छ भने, आकर्षक व्यक्तित्व बन्न चाहनुहुन्छ भने तपाईँले यो टिप्सहरू गर्नै पर्ने हुन्छ। धेरै स्माइल गर्नु भएन भने भएन। अनि तपाईँले बसेर ह्यान्डसेक चाहिँ नगर्नुहोस् कुनै पनि मान्छेहरूसँग, धेरै नफतफताउनुहोस्, धेरै कुरा सेयर नगर्नुहोस्, ठिक्क कुराहरू चाहिँ भ्यालुएबल कुराहरू सेयर गर्नुहोस्। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।